नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज कोभिड-19ले समाजमा पारेको प्रभावको विषयमा कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर बुद्धि पौडेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
हजुर डाक्टर साहब, यो कोभिड-19 को प्रभावले गर्दाखेरि हाम्रो समाजमा विभिन्न प्रभावहरू परेका छन्, जसलाई सामाजिक प्रभाव भनिन्छ। यो सामाजिक प्रभाव भन्नाले यसलाई कसरी बुझ्न सकिन्छ? सजिलो रूपमा हाम्रो श्रोताहरूले कसरी बुझ्न सक्नुहुन्छ?
हेर्नुहोस्, यो के हो भने मान्छे एउटा सामाजिक प्राणी हो होइन। अब मानिस चाहिँ अब समाजमा बस्दाखेरि अब यो मानिसहरू बिचमा एकअर्कामा सम्पर्क हुन्छ, थुप्रै सामाजिक सङ्घ संस्थाहरू छन् अथवा सामाजिक क्रियाकलापहरू छन्, ती क्रियाकलापहरूमा चाहिँ मानिसहरू सहभागी हुन्छन्। अब यी चाहिँ सामाजिक क्रियाकलापहरू भए। तर अहिले लकडाउनको कारणले गर्दा जस्तै हामीले भनौँ न, हाम्रो संस्कृतिमा भएका जस्तै व्रतबन्ध, विवाह, पूजाहरू गर्ने मान्छेका जुन चाहिँ सामाजिक क्रियाकलापहरू हुन्थे तिनीहरूमा पनि एकदम चाहिँ अहिले ब्रेक जस्तै भएको छ, मान्छेहरू पर्खेर बस्नुपर्ने अवस्था छ होइन। अब यस्ता खालका कुराहरू जुन चाहिँ हामी समाजमा रहेर एउटा सामाजिक प्राणीको हिसाबले एक मानवले अर्को मानवसँग, एउटा समाजले अर्को समाजसँग होइन, अनि त्यसपछि गएर अब देशकै कुरा गर्दा एउटा भेगले अर्को भेगसँग जुन चाहिँ हामीले व्यवहारहरू गर्थ्यौँ, ती व्यवहारहरू चाहिँ सामाजिक व्यवहारहरू हुन्। त्यस्ता व्यवहारहरू चाहिँ अहिलेको तपाईँको यो जुन कोरोनाको लकडाउन, त्यसपछि सोसल डिस्टेन्सिङ र अनि त्यसपछि यो क्वारेन्टाइन आइसोलेसन जस्ता कुराहरू जुन अहिले भए, ती कुराहरूले अब यो नर्मल सामाजिक क्रियाकलापहरूमा अलिकति परिवर्तन ल्याएको छ। त्यो सामाजिक क्रियाकलापहरू चाहिँ जुन नर्मल्ली हुनुपर्ने त्यो हुन सकिरहेका छैनन्। यिनै कुराहरूलाई हामी सामाजिक क्रियाकलापमा जोड्न सक्छौँ।
हजुर डाक्टर साहब, यो कोभिड-19ले गर्दा अहिले जुन विश्वभरि नै एउटा सन्तास फैलिएको छ, एउटा यो महामारीले गर्दा जीवन अस्तव्यस्त बनिरहेको अवस्थामा हाम्रो यो नेपाली समाजमा यो कोभिड-19 रोकथामको लागि जुन उपायहरू अपनाइएका छन् ती विधिहरूले चाहिँ के कस्ता सामाजिक प्रभाव पारेका छन्?
अब यो अहिले चाहिँ कोभिड-19 चाइनाको वुहानबाट सुरु भएपछि बिस्तारै विश्वभरि चाहिँ यो चाहिँ फैलियो। यसलाई पेन्डेमिक भनेर घोषणा गर्यो डब्लुएचओले पनि। नेपाल सरकारले पनि अब डब्लुएचओले भने अनुसार नै अब यहाँ चाहिँ यसको रोकथामको लागि 6वटा टी भन्छौँ हामी, 6T स्ट्राटेजीबाट चाहिँ हामीले चाहिँ कोरोना सम्बन्धी काम गरेछौँ। त्यसमा चाहिँ एउटा चाहिँ अब यो ट्राभल रेस्ट्रिक्सन, अब हिँडडुल गर्न मान्छेलाई चाहिँ रोक लगाइएको छ। त्यसपछि अब यो रोग सम्बन्धी जाँचहरू गरिएको छ। त्यसपछि मान्छेहरू त्यस्ता सङ्क्रमित भएका मान्छेहरूको खोज पडताल गर्ने काम भएको छ, ट्र्याकिङ ट्रेसिङ भन्छ। त्यसपछि ट्रिटमेन्टका कुराहरू छन्। अब कसैलाई त्यस्तो लक्षणहरू देखियो भने त्यसलाई चाहिँ उपचार गर्ने र अनि सबै सेक्टर मिलेर टुगेदर अब आर्मी, पुलिस, त्यसपछि स्वास्थ्य सबै समूहहरू मिलेर चाहिँ अहिले सरकार चाहिँ कोरोनाको विरुद्धमा लागिरहेछ। तर यो सामाजिक प्रभावको कुरा गर्दा अब हाम्रो चाहिँ लामो समय भइसक्यो, चैत 11 देखि लकडाउन सुरु भयो। त्यसपछि मान्छेहरूलाई प्रकारले यो समाज चाहिँ अब घरभित्रै सबैजना केन्द्रित भएको अवस्था छ। अब निश्चित अनुमति पाएका सवारी साधन व्यक्तिहरू बाहेक अरूहरूको हिँडडुलमा चाहिँ रोक लगाइएको छ। त्यसपछि चाहिँ अब तपाईँको यो लकडाउन भनेर एक बन्दाबन्दीको अवस्था छ। त्यसपछि मानिसहरू चाहिँ अब यो सोसल डिस्टेन्सिङ भनेर चाहिँ घरभित्रै राख्ने बस्ने जुन कुरा भइरहेछ, त्यसले चाहिँ समाजमा अहिले समाजका चाहिँ यो सामाजिक आर्थिक धेरै कुराहरूमा चाहिँ यसले प्रभाव देखाइरहेछ।
हजुर डाक्टर साहब, यसले विशेष गरी कुन कुन क्षेत्रमा चाहिँ बढी प्रभाव पारेको देखिन्छ?
सुरुमा त अब यो मानव भनेको सामाजिक प्राणी हो, हिँडडुल गर्नुपर्ने, यसका चाहिँ अब आर्थिक गतिविधिहरू गर्नुपर्ने, मानिसहरूसँग भेटघाट गर्नुपर्ने। अब यो लकडाउन भन्ने जुन अब यसमा चाहिँ रणनीति अपनाइयो, त्यो रणनीतिपछि मान्छेहरू चाहिँ अब घरभित्रै कन्फाइन भए सुरक्षाको हिसाबले।
त्यसले गर्दाखेरि अब कृषि क्षेत्रमा यसको प्रभाव परेको छ। अब कृषिजन्य उत्पादनहरू तपाईँको किसानहरूले उत्पादन गरेका छन्, ती अब होटल रेस्टुरेन्टहरू सबै बन्द अवस्थामा भएकोले त्यस्ता उत्पादनहरू चाहिँ बजारसम्म पुग्न नसकेर किसानहरूका चाहिँ अब फलफुल तरकारीदेखि लिएर अब चाँडै बिग्रिने खालका खाद्यान्नहरू चाहिँ बिग्रिएर गएको अवस्था छ भने अर्कोतिर उपभोग गर्ने मानिसहरूले त्यसलाई सहजै पाउन नसकेको कुरा चाहिँ कृषि क्षेत्रमा छ। त्यस्तै अब यो म्यानुफ्याक्चरिङ इन्डस्ट्री जुन निर्माण गर्ने अब खाद्यान्नदेखि लिएर थुप्रै कुराहरू जसले बनाउने गर्थे, जस्तै कपडा अरू उत्पादनका जति पनि उद्योगहरू छन् ती उद्योगहरू पनि अब लकडाउनको कारणले गर्दा सबै मानिसहरू चाहिँ लकडाउन अनि सोसल डिस्टेन्सिङ, अहिले आएर फिजिकल डिस्टेन्सिङ भन्न थालिएको छ। अब त्यो चाहिँ नजिक नबस्ने, धेरै मान्छेहरू झुन्डमा नबस्ने भन्दाखेरि मेन पावर नभएको कारणले उत्पादन गर्ने इन्डस्ट्रीहरू पनि बन्द भएका छन्। र अब त्यो पनि देशको आर्थिक मेरुदण्डको कुरा हो, अब सामाजिक गतिविधि सञ्चालन गर्ने ठाउँ हो, त्यहाँ प्रभाव परेको छ। त्यस्तै अर्को भनेको चाहिँ शिक्षा क्षेत्र, यो अत्यन्त महत्त्वपूर्ण। अब सबै पपुलेसनहरू विशेष गरी चाहिँ यो चाहिँ विद्यालय जाने, कलेज जाने उमेरका विद्यार्थीहरू चाहिँ अहिले ठुलो मर्कामा छन्। अब हाम्रो एसईई परीक्षा लकडाउनको कारणले भोलिपल्टदेखि हुने परीक्षा आज जसो नै रोकियो। त्यसपछि ती विद्यार्थीहरू सबै अहिले चाहिँ अब परीक्षा कहिले हुने, हुने कि नहुने भनेर सधैँ चाहिँ उनीहरू अब तयारी गरेको कुरा पनि बिर्सिसकियो भनेर एउटा खालको तनावमा छन्। त्यसै विश्वविद्यालयका क्लासहरू पनि अहिले बन्द भएका छन्, यो विद्यार्थीहरू समस्या छ। त्यस्तै अब तपाईँको आर्थिक गतिविधि हुने अर्को अरू सामाजिक क्रियाकलाप हुने अर्को ठाउँ भनेको यो फाइनेन्स इन्डस्ट्रीहरू छ, जस्तै ब्याङ्क भयो, फिनान्सहरू भयो, यो आर्थिक गतिविधि गर्ने ठाउँहरू पनि सबै ठप्प छन्। अब मानिसहरूले पहिला सामाजिक जीवन चाहिँ नर्मल भइरहेको अवस्थामा अब आफ्ना चाहिँ जीवनचर्याका कुराहरू चलाउनको लागि अब मानिसहरूले ब्याङ्कबाट लोन लिने, त्यसपछि तिर्ने गर्ने जुन कार्यक्रम भइरहेको थियो, करहरू तिर्ने, ती सबै चाहिँ अहिले त्यो पनि एउटा चाहिँ स्थिर भएर बसेको अवस्था छ। अब उनीहरूको लोन आफ्नै ठाउँमा छ, कमाइ छैन। त्यसपछि चाहिँ अब त्यो ब्याज तिर्ने कुराहरू चाहिँ अब के हुने कसो हुने मान्छेहरूमा चाहिँ अलिकति अप्ठ्यारो छ। त्यसपछि अब यो चाहिँ संस्थाहरू अब प्रणालीहरूदेखि लिएर जति पनि चाहिँ उद्योग खालका धन्दाहरू चाहिँ दर्ता गरिएका छन् तिनीहरूले सरकारलाई कर तिर्नुपर्ने हुन्छ। अब यो उत्पादन नै शून्य भएको बेलामा कर कसरी तिर्ने एउटा समस्या सामाजिक रूपमा मानिसहरूमा देखिएको छ। अनि त्यसपछि गएर अर्को कुरा चाहिँ अब यो हेल्थ केयर र फार्मास्युटिकल इन्डस्ट्रीहरूमा पनि ठुलो तपाईँको यसले झड्का दिएको छ। अब अहिले चाहिँ अब हस्पिटलहरू पनि लगभग लगभग बन्दको अवस्था छन्। मानिसहरूले चाहिँ चाहेर पनि सजिलै स्वास्थ्य सेवाहरू लिन पाइरहेका छैनन्। कतिपय रोगहरू भएर पनि पर्खेर बस्नुपर्ने अवस्था भइरहेको छ। त्यस्तै चाहिँ अब औषधिजन्य कुराहरू उत्पादन गर्ने इन्डस्ट्रीहरू पनि अहिले बन्द अवस्थामा छन्। अनि त्यसपछि नेपाल भनेको पर्यटकले धानेको धेरै चाहिँ हाम्रो आय स्रोत चाहिँ पर्यटकबाट हुने हो। अब पर्यटन इन्डस्ट्रीहरू पनि हाम्रो चाहिँ अहिले टोटल्ली बन्द छ। अब कतिपय सहरहरू अहिले म गण्डकी प्रदेशमा काम गर्दै गर्दा यहाँ यो भनेको चाहिँ टुरिज्म सिटी हो, यहाँ चाहिँ थुप्रै होटलहरू छन्। अब ती होटलमा अब होटल व्यवसाय टोटल्ली ठप्प छ अहिले। त्यस्तै अब तपाईँको अब यो ट्राभलसँग सम्बन्धित बस, माइक्रो बस, त्यसपछि गएर चाहिँ जहाजहरू सबै बन्द अवस्थामा छन्। त्यो भएर उनीहरूको पनि अब आर्थिक अवस्था चौपट भएको छ। सामाजिक रूपमा मानिसहरू सबै चाहिँ कन्फाइन भएर घरमै बसेको अवस्था भएर हिँडडुललाई रेस्ट्रिक्सन गरिएकोले। त्यस्तै अब तपाईँको यो रियल इस्टेट हाउसिङका सेक्टरहरू थिए, तिनीहरूमा पनि तपाईँको टोटल्ली बन्द छ। त्यस्तै खेलकुद, हामी कहाँ चाहिँ विभिन्न खेलकुदहरू भइरहन्थे, अब खेलकुद इन्डस्ट्रीहरू पनि बन्द छन्, त्यसको गतिविधिहरू पनि शून्य प्राय छ। अब त्यस्तै अहिले चाहिँ हाम्रा पत्र पत्रिकाहरू मिडियामा हाम्रो देश धेरै अगाडि बढिरहेको थियो, अहिले पत्रिकाका साइजहरू घटेर आए। तपाईँको 8-10 पेजको हुने पत्रिकाहरू 2 पेज, 3 पेज, 4 पेजमा चाहिँ सीमित भएका छन्। त्यसपछि गएर अब यसले चाहिँ समग्रमा यो विकासका कुराहरूलाई चाहिँ अप्ठ्यारो परिरहेछ। अब त्यस्तै अब यो खाद्यान्नको सेक्टरमा पनि अब खाद्यान्न ढुवानीदेखि लिएर अनि त्यसपछि किसानहरूको कुराहरू चाहिँ बजारमा पुर्याउनेदेखि लिएर यी कुराहरूमा पनि ठुलो समस्या अहिले भएको छ। यसले पनि ठुलो सामाजिक समस्या ल्याएको छ। त्यस्तै अब मानिसहरू घरमै बस्दाखेरि अब यो परिवारको जुन चाहिँ मान्छेहरूको चाहिँ रिलेसनसिप हुन्थ्यो त्यो पनि ब्रेक भएको, घरमै बसिरहनु पर्ने, घरमा बस्दाखेरि यो घरायसी हिंसा र केही यौनजन्य हिंसाहरू पनि हुन सक्ने चाहिँ यो बेला सम्भावनाहरू देखिन्छ।
हजुर डाक्टर साहब, यो हाम्रो गाउँघरमा हाम्रो घर परिवारमा जुन वृद्ध हुनुहुन्छ, जुन बच्चाहरू हुनुहुन्छ, जुन गर्भवतीहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा पनि प्रभाव परेको होला, के कस्तो प्रभाव परेको देखिन्छ?
हजुर, अब अघि नै मैले भनिसकेँ, अब अहिले तपाईँको स्वास्थ्य संस्थाहरूले अब स्वास्थ्य सेवा प्रवाह गर्ने कुरा पनि अलिकति ब्रेक भएको र त्यति इजिली चाहिँ हस्पिटलको एक्सेस गर्नलाई अहिले चाहिँ मानिसहरू सबैजना अस्पताल जान पनि डराउने र अस्पतालमा पनि सकभर अस्पताल गएर फिजिकल कन्ट्याक्टबाट भन्दा पनि अलि फोनबाट अथवा चाहिँ हेलो डाक्टरबाट यस्ता सुविधाहरूबाट चाहिँ सेवाहरू प्रदान गरिएको अवस्था छ। त्यो भएर तपाईँको जसलाई रियल समस्या पर्छ अथवा इमर्जेन्सी उपचार गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थाहरूमा चाहिँ पक्कै पनि यो सामाजिक रूपले मानिसलाई धेरै अप्ठ्यारो परेको छ।
हजुर डाक्टर साहब, यो कोभिड-19 को कारणले भइरहेको लकडाउनमा चाहिँ हाम्रो शिशु मृत्युदर, मातृ मृत्युदर लगायतका तथ्याङ्क पनि केही बढेको देखिन्छ कि कस्तो देखिन्छ?
हजुर, मैले हिजो मात्रै एउटा चाहिँ हाम्रो स्त्री तथा प्रसुति रोग विशेषज्ञ सरहरूको कतै आर्टिकल पढेको थिएँ। त्यसमा चाहिँ अब यो अहिलेको स्वास्थ्य सेवा प्रवाहमा भएको अप्ठ्यारोले गर्दाखेरि मातृ मृत्युदर बढेको भन्ने खालको चाहिँ कुराहरू छ होइन। त्यस्तै चाहिँ अब बिचमा चाहिँ हाम्रो चाहिँ अहिले खोपको एउटा अभियानै थियो, राष्ट्रिय रूपमा खोपको चाहिँ त्यो चैत महिनाभरि चाहिँ खोपको अभियान सञ्चालन गर्ने थियो। त्यस्तै सबै ठाउँमा यो खोपको जुन चाहिँ थियो त्यो पनि ब्रेक भयो। त्यसले गर्दाखेरि अब बच्चाहरूलाई चाहिँ रेगुलर खोप चाहिँ जुन चाहिँ प्रिभेन्टिभ स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण कुरा हो, त्यो खोप पनि बिचमा अलिक केही समय ब्रेक भयो, अहिले फेरि अलि चालु गर्न थालिएको छ। अब त्यसले गर्दाखेरि पक्कै पनि यो त अब भोलि लामो समय हुँदै गएपछि यो यस्ता इम्प्याक्टका कुराहरू अलि लामो समयपछि देखिने हुन्। पक्कै पनि तपाईँले भनेको जस्तै यी सेक्टरहरूमा यो जस्तै चाहिँ अब स्वास्थ्यका इन्डिकेटरहरू भन्छौँ, स्वास्थ्यका सूचकहरू पक्कै पनि अब अहिलेको यो लकडाउन, त्यसपछि सोसल डिस्टेन्सिङ, त्यसपछि मानिसहरूको सामाजिक गतिविधिमा कमी भएको अनि यसले ल्याएको मानिसहरूको मनोवैज्ञानिक प्रभावको कारणले पक्कै पनि यो चाहिँ हामी कहाँ स्वास्थ्यका इन्डिकेटरहरू चाहिँ खस्किने सम्भावना प्रबल छ।
हजुर डाक्टर साहब, यसले अन्ततोगत्वा हाम्रो देशकै स्वास्थ्य सूचकहरू चाहिँ पछाडि पर्ने सङ्केत गरेको छ।
हजुर, अब त्यस्तै देखिन्छ, किनभने अब जुन एउटा स्मुथली चलिरहेको थियो त्यो सिस्टम ब्रेक भएपछि त पक्कै पनि अब ती कार्यक्रमहरू पनि रोकिए। अब कतिपय अब तपाईँका स्वास्थ्यका त अब लकडाउन पछि सबै स्वास्थ्यका कार्यक्रमहरू कोरोनाको विरुद्धमा लड्ने लडाइँमा मात्रै केन्द्रित भए। अब तपाईँका स्वास्थ्यका रेगुलर कार्यक्रमहरू जुन सञ्चालन गरिन्थे, पब्लिक हेल्थ जनस्वास्थ्यका कार्यक्रमहरू, खोपका कार्यक्रमहरू, त्यस्तै स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य कर्मीका क्षमता विकासका कुराहरू, जति पनि कार्यक्रमहरू थिए अब चाहिँ नेपालमा अब बजेट भाषण चाहिँ असारमा भए पनि कार्यक्रमहरू चाहिँ प्राय गरिकन दोस्रो अथवा तेस्रो चौमासिकमा चाहिँ कार्यक्रमले गति लिने हाम्रो चाहिँ चलन थियो। तर अहिले चाहिँ त्यही ठ्याक्क तपाईँको दोस्रो चौमासिक सिद्धिएर तेस्रो चौमासिक सुरु हुने बेला नै यो लकडाउनको अवस्था आएकोले स्वास्थ्यका चाहिँ धेरै कार्यक्रमहरू चाहिँ गर्न सकिएन। त्यसको कारणले गर्दा पक्कै पनि स्वास्थ्यको क्षेत्रमा चाहिँ यो समाजमा चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ।
हजुर डाक्टर साहब, यस्ता खालका सामाजिक प्रभावले चाहिँ हाम्रो व्यक्तिगत जीवनहरूमा चाहिँ कस्तो भूमिका खेल्छ?
हजुर, यसमा त तपाईँको अघि मैले भनिहालेँ, कतिपय प्रिभेन्टिभ स्वास्थ्यका कुराहरू थिए, कति प्रोमोटिभ कुराहरू थिए, कति क्युरेटिभ कुराहरू थिए। ती सबै कुराहरू चाहिँ ह्याम्पर भएपछि स्वास्थ्यमा त पक्कै पनि बाधा पर्छ। त्योभन्दा पनि अहिले देखिएको समस्या यो लकडाउन लम्बिँदै जाँदा के भयो भने, जस्तै तपाईँ हामी हाम्रो देश भनेको चाहिँ यो मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, अब वसुधैव कुटुम्बकम जस्ता आदर्श बोकेको देश हो यो। अब यहाँ चाहिँ मानिसहरू चाहिँ मा सामाजिक भावना भएको, अब एकअर्कालाई सहयोग गर्ने, एकअर्कामा आउने जाने, साह्रै परिवार पनि मिलेर धेरैजनाहरू बस्ने र रिलेसनसिपहरू चाहिँ एकदम तरोताजा राखिरहने हाम्रो देशमा अहिले चाहिँ यो कोरोनाको त्रास सन्तासले गर्दा कस्तो भयो भने मानिसहरू चाहिँ अर्को मान्छे घरमा पाहुना आउँदा अथवा अरू मान्छेहरू आउँदा पनि डराउने, तर्सिने, कतै यसले रोग नै लिएर आएको छ कि भन्ने खालको चाहिँ कुराहरू हुने भएर अलिकति त्यो जुन हाम्रो सामाजिक संरचना थियो, जुन सोसल इन्टेग्रिटी थियो, त्यसमा पनि अलिकति प्रभाव देखिएको छ। त्यसपछि अर्को प्रभाव सबभन्दा नराम्रो स्वास्थ्य क्षेत्रले के भोगेको छ भने हजुर, अब जस्तै सबै स्वास्थ्य कर्मीहरूको घर छैन। अब हामी स्वास्थ्य कर्मीहरू भनेको देशभरि फैलिएर सेवा दिनुपर्ने, हामी कहीँ गएर अब डेरा गरेर बस्नुपर्ने हुन्छ, कसै कहाँ बसिरहेका स्वास्थ्यकर्मीहरूलाई विशेष गरी त्यो बस्ने ठाउँमा पनि शङ्काको दृष्टिले हेर्ने, अस्पताल गएर आएपछि उसले रोग लिएर आयो भन्ने स्वास्थ्यकर्मीहरूलाई अलिकति त्यस्तै नकारात्मक खालका व्यवहार गरिएका, उनीहरूलाई चाहिँ यो सामाजिक सोसल एक्सेप्टेन्समा कमी भएको त्यस्तो खालको पनि अहिले परिपाटी धेरै देखिया छ र त्यस्तो समस्याले पनि स्वास्थ्यकर्मी साथीहरू धेरै ठाउँमा पीडित हुनुभएको छ। यसले पनि जुन हाम्रो सामाजिक संरचना थियो, हेर्नुहोस् हामी नेपालीहरू भनेको आफूले नखाएर अरूलाई खान दिने, आफू मरेर भए पनि अरूको ज्यान बचाउन अगाडि सर्ने हामी नेपालीहरूको मानसिकतामा यो कोरोनाले चाहिँ एकदम प्रभाव ल्याएको कुरा चाहिँ यसबाट देखिन्छ। हजुर, जसरी मान्छे त्रसित भएर एउटा चाहिँ सबै मानिसको स्वास्थ्य रक्षाको लागि तपाईँको दिन रात 24 घन्टा ड्युटीमा खटिने स्वास्थ्य कर्मीलाई समेत अब सामाजिक रूपमा मानिसहरूले चाहिँ स्वीकार नगरेर शङ्काको दृष्टिले हेरेर उनीहरूलाई कतिपय ठाउँमा त त्यस्ता खालका व्यवहारहरू पनि भएको हामीले समाचारमा सुनेका छौँ। त्यसले चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरूमा साह्रै अप्ठ्यारो स्थिति परेको छ। यो चाहिँ कोरोनाले ल्याएको एउटा यो पनि चाहिँ साह्रै नराम्रो सामाजिक समस्या हो।
हजुर डाक्टर साहब, यो कोरोना महामारीले जुन सामाजिक प्रभाव पारेको छ त्यसमा धेरै कुराहरू नकारात्मक त छँदैछन्, ती मध्येबाट केही सकारात्मक पनि भएका छन्, त्यसरी सोच्न सकिन्छ?
अब सबै कुरा त अब यो यस्तो भयो हजुर, यो तपाईँको यो क्राइसिसको अवस्था हो। अब यो पेन्डेमिक अब महामारी आउनु भनेकै तपाईँको सकारात्मक होइन। अब यसमा चाहिँ के छ भने अहिले चाहिँ अब यसलाई सकारात्मक रूपमा चाहिँ हेर्ने कुरा चाहिँ के छ भने हामीहरूले यति हुँदाहुँदै पनि अब हामीले चाहिँ हाम्रो सोसल इन्टेग्रिटी बनाइराख्न, मानिसहरूलाई सामाजिक, मानसिक र आर्थिक रूपमा चाहिँ तपाईँको स्थापित गरिराख्न, सस्टेन हुने बनाउनलाई अब विभिन्न खालका सकारात्मक क्रियाकलापहरू पनि भएका छन्। जस्तै चाहिँ मानिसहरूले चाहिँ जोसँग छ उनीहरूले चाहिँ तपाईँको एकअर्कालाई सहयोग गर्ने खालको कुराहरू भइरहेछ। अहिले चाहिँ अब इन्फर्मेसन टेक्नोलोजीको जमाना हो, सञ्चारको विधिहरू छन्। पहिला जस्तो हिँडेर जाने, भेट्ने अथवा पत्राचार गर्ने छैन। अहिले चाहिँ अब मोबाइल इन्टरनेटहरूको सुविधा भएको कारणले मानिसहरू चाहिँ त्यसको उपयोग गरेर चाहिँ अब यो रिलेसनसिप चाहिँ कायम गरिरहेछन्। त्यसपछि मानिसहरूले चाहिँ अब केही चाहिँ अब अलिकति खुला दिल भएका, मन भएका मानिसहरूले सहयोग गर्ने पनि कामहरू धेरै ठाउँमा भएका छन्। जसलाई चाहिँ जस्तै अब यत्रो लामो समय लकडाउन भयो, त्यस्तो समयमा चाहिँ अब दैनिक ज्यालादारी गरेर आफ्नो जीवन निर्वाह गर्नेहरूको चाहिँ आर्थिक स्थिति साह्रै चौपट भएको छ, उनीहरूलाई जीवन जिउन साह्रै कठिन भएको छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको सहयोग गर्ने केही सहयोगी हातहरूले उनीहरूलाई राहत पुगेको छ। त्यस्तै हाम्रो स्थानीय सरकारहरूले पनि राहत वितरण गरेर उनीहरूलाई चाहिँ कोरोनाको यो चाहिँ साह्रै अप्ठ्यारो सन्तासपूर्ण स्थितिमा उनीहरूको घाउमा मलम लगाउने कामहरू गरिरहेका छन्। यी कुराहरूलाई चाहिँ हामी सकारात्मक रूपमा लिन सक्छौँ। त्यस्तै स्वास्थ्य कर्मीहरूले पनि आफूलाई जोखिममा मोलेर भए पनि अब सुरु सुरुको दिनमा केही समय बन्द भए पनि अहिले इमर्जेन्सी कोरोनाको सेवा, इमर्जेन्सी सेवा बाहेक अरू सेवाहरू पनि ओपिडी लेभलका सेवाहरू स्वास्थ्यका संस्थाहरूले पनि सञ्चालन गरेर उहाँ सेवा प्रदान गरिरहनु भएको छ। पक्कै पनि यो ट्राभल रेस्ट्रिक्सनको कारणले मानिसहरूलाई धेरै समस्या चाहिँ भएको छ। तर अब सबै प्रदेशमा आफ्नो आफ्नै हिसाबले व्यवस्थापन भएको होला। गण्डकी प्रदेशको हिसाबले हेर्दा गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले एउटा मोबाइल एप बनाएर त्यसमा चाहिँ सबै जिल्लामा सम्पर्क गर्ने एम्बुलेन्सदेखि लिएर अनि त्यसपछि अस्पतालहरू सबैको चाहिँ त्यो एक्सेसहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ, जसले मानिसहरूलाई चाहिँ समस्या परेको बेला त्यसले चाहिँ सहयोगी भूमिका निर्वाह गरेको छ।
हजुर डाक्टर साहब, यो सामान्य जनमानसमा चाहिँ अब लकडाउन खुले हुन्थ्यो, अलिक खुकुलो भयो हुन्थ्यो भन्ने त सबैलाई लागेको छ, तर कतिपय मानिसहरूले चाहिँ लकडाउनको राम्रोसँग पालना नगरेको हो अथवा सामाजिक दूरी राम्रोसँग नबुझेको हो भने जस्तो पनि देखिन्छ। यसमा हजुरको विचार के छ?
अब यस्तो छ हजुर, अब यसमा त अब मानिसहरूले नबुझेको भन्नु मिल्दैन। अब यो हामीले त धेरै यसमा चाहिँ चेतनामूलक धेरै कार्यक्रमहरू गऱ्यौँ। अब जस्तै अहिले चाहिँ यो मिडियाको जमाना हो, रेडियो छ, टेलिभिजन छ, इन्टरनेटहरू छ, त्यसपछि अनलाइन मिडियाहरू छन्। त्यति मात्रै नभएर अब हाम्रो चाहिँ हामीले डेली प्रयोग गर्ने तपाईँको मोबाइलको त्यो रिङटोन पनि कोरोनाकै सन्देशमूलक रिङटोन राखेको छ सरकारले। त्यो भएर मान्छेहरू चाहिँ यसमा कुरा नबुझेको अथवा सरकारले भनेको कुरा पालना नगरेको भन्ने चाहिँ कुरा पटक्कै होइन। मानिसहरू चाहिँ एकदम अनुशासित भएर यसको पालना गरे। अब हामीले विचार गर्नुपर्ने अबको कुरा के हो भने अब कोरोना भनेको पनि यो हामी चाहिँ इकोसिस्टम भन्छौँ होइन, यो जुन चाहिँ ईश्वरले बनाएको सृष्टि छ, सृष्टिमा सबै खालका प्राणीहरू हुन्छन्। यी प्राणीहरूको कहीँ न कहीँ रिलेसनसिप हुन्छ, यिनीहरू एक अर्कासँग कन्ट्याक्टमा भइरहेका हुन्छन्। र यो कोरोना भाइरसको कुरा गर्दा विश्वका जस्तै चाइनामा, इटालीमा अथवा अमेरिकामा जस्तो मृत्युदर भयो, डिजिज जसरी देखियो, त्यसरी नेपालमा अहिले जति जस्तै हाम्रो अहिले 3000 प्लस केसहरू पोजिटिभ हुँदा पनि अब तपाईँको तिनीहरूमा तपाईँको त्यस्तो खालको रोगको लक्षणै अहिलेसम्म देखिएको छैन। त्यो भएकोले हाम्रा मानिसहरूको रोग र प्रतिरोध क्षमता हाम्रो भौगोलिक अवस्था, हाम्रो वातावरणको कारणले पनि हुनसक्छ। त्यो भएर अब चाहिँ अलिकति अब अहिले चाहिँ तपाईँको आइसोलेसन र क्वारेन्टाइनको कुरा गर्दा क्वारेन्टाइनमा पनि अब मानिसहरू बसेर तपाईँको अब त्यो बस्ने ठाउँदेखि हामीले मिडियामा सुनिरहेछौँ होइन, उनीहरूलाई त्यति सुविधायुक्त छैन। हामीले सामान्य रूपमा हिसाब गर्दा कुनै दिन तपाईँ हस्पिटलमा गएर बिरामीलाई कुर्नु पर्यो अथवा जस्तै क्रियापुत्रीहरूलाई कुर्न हामी बस्ने जुन हाम्रो सामाजिक परिपाटी छ त्यस्तोमा तपाईँ एक दुई दिन अर्कोकोमा गएर बस्दाखेरि तपाईँले कति असहज फिल गर्नुहुन्छ। अब अहिले क्वारेन्टाइनमा बस्ने मान्छेहरूले कति असहज फिल गरेका हुन्छन् र कति मानिसहरू क्वारेन्टाइनमा मृत्यु भएको भन्ने आएको छ। त्यो भएर अबको स्थितिमा यो लकडाउनलाई अलिकति चाहिँ खुकुलो पार्ने र तपाईँको क्वारेन्टाइन पनि होम क्वारेन्टाइनमा मान्छेहरूलाई राखेर अब उनीहरू सचेत भइसके, सबै तपाईँ टोल टोलमा जाने भयो भने मान्छेहरू आफैमा सचेत छन् र त्यस्तो गर्यो भने अब मान्छेको चाहिँ रोगले भन्दा पनि अब भोकले, अरू स्याहारले, स्वास्थ्य रक्षाका जुन अरू सामाजिक विधिहरू हामी गर्छौँ ती विधिहरू गर्न नपाएको कारणले पनि मानिसहरूलाई समस्या भइरहेछ। र यो मेरो नितान्त व्यक्तिगत विचार हो। त्यही भएर चाहिँ यो लकडाउनलाई अलिकति खुकुलो गर्ने र यो क्वारेन्टाइन पनि त्यस्ता सेन्टरहरूमा चाहिँ जस्तै हामीले देखिरहेछौँ हलमा धेरै मान्छेहरू बसेको, त्यसपछि त्यहाँ चाहिँ म्याट्रेसहरूमा बसेको, कहीँ बेन्चमा सुतेको, यस्तो अवस्थामा भन्दा मान्छेहरूलाई आफ्नो आफ्नो घरमा होम क्वारेन्टाइनमै सुरक्षित हिसाबले बस्ने खालको वातावरण मिलाउन सकियो भने अब मानिसहरूले जुन शास्ति भोग्नु परेको छ त्यो शास्तिबाट चाहिँ मुक्ति पाउँथे होलान् जस्तो मलाई लाग्छ।
हजुर डाक्टर साहब, यो अहिलेको जुन सामाजिक प्रभाव परेको छ हाम्रो समाजमा, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाउन सकिन्छ?
हजुर, अब यो यस्तो छ हजुर। अब यसमा चाहिँ मुख्य गरी अब मानिसहरू चाहिँ अब यो अनौठो किसिमले अब यो लकडाउन भन्ने शब्द चाहिँ अब पहिला हामीले स्वास्थ्य पढ्दा यो क्वारेन्टाइन र आइसोलेसन भन्ने शब्दहरू थिए, तर यो लकडाउन भन्ने यसपालि यो डिजिजमा नयाँ आयो। यो लकडाउन चाहिँ वास्तवमा यो चाहिँ सामाजिक होइन। अब तर पनि रोगको प्रकृति र अब WHOले पनि भनेको र हरेक देशका सरकारहरूले यो सिफारिस गरेको हुनाले यो पालना गर्न पब्लिकहरू बाध्य भए र चाहिँ यो लकडाउनको कारणले गर्दा मानिसहरू घरमै बसिरहेको अवस्थामा अब धेरै मान्छेहरूलाई अब चाहिँ अब सबै खालका हामी आयुर्वेदमा भन्ने गर्छौँ, अब मान्छेहरूको मन सबैको एउटै किसिमको हुँदैन। अब हामीले प्रवर, अवर र मध्यम सत्व भएका तीन थरी मान्छेहरू हुन्छन् भन्छौँ। जो कमजोर मानसिकता भएका मान्छेहरू छन् तिनीहरूमा पक्कै पनि यसले चाहिँ अब भोलि मानसिक समस्याहरू ल्याउने, मनोवैज्ञानिक समस्या ल्याउने, अरू खालका समस्याहरू हुन सक्ने चाहिँ सामाजिक परिवेश देखिएको छ। अब यो त समय बित्दै जाँदा भोलि यी कुराहरू चाहिँ देखिन सक्छन्। अब यो रिसर्चहरू गर्लान्, विभिन्न ग्रुपहरूले यो अध्ययन होला होइन। तर कुल मिलाएर यो अहिलेको लकडाउन र तपाईँको यो सोसल डिस्टेन्सिङ लगायतका कुराहरू र यो कोरोनाको सन्ताप वास्तवमै यो सामाजिक जीवनको लागि साह्रै कष्टकर छ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हजुरले सामाजिक प्रभाव जुन परिरहेको छ यसलाई न्यूनीकरण गर्न अथवा कम गर्नको लागि चाहिँ बुँदागत रूपमा के के गर्न सकिन्छ हाम्रो स्थानीय तहबाट र हामी सामान्य मानिसहरूले चाहिँ के कस्ता उपाय अपनाएर सामाजिक प्रभावलाई कम गर्न सकिन्छ?
अब यसमा मैले त अघि नै धेरै कुरा भनिसकेँ। मैले सुरुमै भन्दाखेरि अब यसमा चाहिँ यो प्राइमेरी, सेकेन्डरी, टर्सरी गरेर सेक्टरहरू वर्गीकरण गरेको छ। हेर्नुहोस्, यो सामाजिक आर्थिक कुराका ती सबै सेक्टरहरूलाई अब बिस्तारै तपाईँको स्मुथली रन हुने चाहिँ यो चाहिँ चल्ने खालको वातावरण मिलाउनुपर्छ। अब तपाईँको कृषिका सामग्रीहरू ढुवानी गर्ने, त्यसपछि अब अरू कुराहरू जस्तै शैक्षिक कुराहरू छन्, अब शिक्षण संस्थाहरूका कुरा, त्यसपछि गएर यी चाहिँ अब वित्तीय संस्थाहरूका कुरा र स्वास्थ्य सेवा प्रवाहका कुरा, होइन। अनि त्यसपछि गएर यो ट्राभलका कुराहरू, अब कतिपय मान्छेहरू अझै पनि अब हामी भेट्दाखेरि त्यो ड्युटीमा बसेका मान्छेहरू, तल्लो लेभलको काम गर्ने मान्छेहरूले सरकारले हामीलाई चाहिँ ठाउँसम्म पुग्न दिएन, यसरी बसिरह्यौँ, अप्ठ्यारो भयो, अब पनि के गर्ने होला भन्ने खालको कुरा छ। तिनीहरूलाई चाहिँ आफ्नो स्थानमा उनीहरूको इन्ट्रेस्ट अनुसार होइन, उनीहरूको इच्छा अनुसार पुर्याइदिने कुराहरू भए होइन। अनि त्यसपछि अब मुख्य मान्छेहरूको यो गाँस बास कपासको अब समस्या आउन सक्छ। अब यो कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न अब सरकारले पनि अलिकति गम्भीर हुनुपर्छ। हुन त अब यो 2 महिनाकै अवधिमा यसको लागि ठुलो खर्च आएको भन्ने छ। अझै सरकारले तपाईँको अब बाहिरबाट आउने मान्छेहरूलाई ल्याउने भन्ने चाहिँ आफ्ना नागरिकहरूलाई आउन पाउने अधिकार हुन्छ भनेर चाहिँ भन्दै गर्दा सरकारले ल्याउने भन्ने तयारी गरिरहेछ। ती मानिसहरू पनि आइसकेपछि कमसेकम उनीहरूलाई सुरक्षित किसिमले अवतरण गराउने, सुरक्षित किसिमले आफ्नो ठाउँमा लग्ने खालको चाहिँ व्यवस्था गर्नुपर्छ। र अहिले पनि जो सहरी जीवनमा बस्ने मान्छेहरू जो पनि अझै पनि केही मान्छेहरू त्यसरी अड्केर बसेका छन्, जान सकेका छैनन् भने तिनीहरूलाई पनि सुरक्षित हिसाबले यथास्थानमा अथवा आफ्नो गृह जिल्ला अथवा आफ्नो घरसम्म पुर्याइदिने चाहिँ अवस्था सिर्जना गर्नुपर्ने देखिन्छ। यसले पनि मान्छेलाई अझै पनि राहत हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर डाक्टर साहब, आफ्नो अमूल्य कुराहरू हामीलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, मलाई पनि तपाईँको समय दिएर केही मेरा कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् डाक्टर साहब। श्रोता, आज हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर बुद्धि प्रसाद पौडेल। उहाँले कोभिड-19ले गर्दा समाजमा परेका प्रभावहरूको बारेमा कुराकानी गर्नुभयो। यिनै कुराकानीसँगै आजको कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी दीपक तामाङ र म कार्यक्रम सञ्चालक कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।